हस्, धन्यवाद। धन्यवाद है। यो हस्तान्तरणको काम ऐतिहासिक रूपमा अब नेपाली साँचो चाहिँ एनसिएसबिसी र हिन्दू बुद्धिस्ट फाउन्डेसनसँग रहनेछ र कार्यक्रमको लागि चाहिँ अन्य संस्थाहरूले पनि उहाँहरूसँग सम्पर्क राख्नु सक्नुहुन्छ।
उनीहरूले जाने कारण भनेको चाय बनाउन।
अब चाहिँ म हिन्दू बुद्धिस्ट फाउन्डेसनको प्रेसिडेन्ट श्री मधुसूदन आचार्यजीलाई चाहिँ केही शब्द र शिला शैलीजीलाई चाहिँ अगाडि बोलाएर केही शब्दहरू चाहिँ बोलिदिन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आजको यो ऐतिहासिक दिनमा यो साँचो हस्तान्तरण र चाहिँ एउटा सेलिब्रेसन जस्तो प्रोग्राममा तपाईँहरू सबैजना आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सुनिहाल्नु माइक।
तपाईँहरूकै सामुन्ने हामीले सबै प्रश्न राखेकै छौँ, हामी कहाँबाट सुरु गरेर आएका थियौँ। यो सबै जहाँसम्म यहाँसम्म आइपुग्यो यो सबै तपाईँहरूकै वास्तवमा सहयोगले नै, खालि हामी त काम गर्ने मान्छे मात्रै हो। हाम्रो जुन कमिटी हो काम गर्ने मान्छे हौँ, मतलब तपाईँहरूको सहयोगले हामी अगाडि बढिरहेको छौँ। त्यसमाथि छन् एनसिएसबिसीसँग हाम्रो चाहिँ एउटा चाहिँ राम्रो सम्बन्ध होइन, पार्टनरसिप जुन भएपछि खास हाम्रो उद्देश्य चाहिँ कम्युनिटीलाई एकै ठाउँमा समेट्ने उद्देश्य हो। मुख्य कुरा यहाँ मान्छेले कसैले इन्टरप्रिटेसन नगर्दा हुन्छ, त्यो त नेगेटिभ रूपमा के भने 30,000 नहुँदाखेरि यो मन्दिर बन्दैन भन्ने चाहिँ सोच्नु हुँदैन कसैले पनि। हाम्रो एउटै उद्देश्य के भने यो हामी अलि बाङ्गो बाटो घुमेको मात्रै हौँ, हामी धार्मिक रूपमा गएर नै आज रियलाइज भएको हो कि हामी 2 वर्षभित्रमा किनेर आज यो ठाउँमा उभिएर यसरी गफ गर्न पाएर भेला भएर भइरहेका छौँ नि, अलिक घुमाउरो बाटोमा गएका हौँ। तर उद्देश्य यो सबै हामी नेपालीहरूकै स्रोत साधनबाट जमर्कोबाट भएको हो। त्यस कारणले यहाँको पुरानो हाम्रो नेपालीहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन एनसिएसबिसीसँग पार्टनर गर्नुको मतलब नै के हो भने हामी सबै एक ठाउँमा आउँ है, यो सबैको थलो है भन्ने उद्देश्यको लागि मात्रै हो। भोलि ब्याड केस सिनारीमा कसैले होइन एकदम झगडै गर्न चाह्यो भने हामी त्यतापट्टि जाने नै होइनौँ क्या हामी। त्यस्तै पर्दाखेरि 30,000 रुपियाँ हामीले सुरक्षित छ ब्याङ्कमा, क्यासेबल डिपोजिटमा राखिरहेको छ। त्यो उद्देश्य होइन हाम्रो। हामी त मिलेर जाने उसमा पक्षमा सबैलाई समेटेर जाने लक्ष्यले हामी अगाडि बढेका हौँ। यति मात्रै होइन, हामीले रिसेन्टली इमेल र फेसबुकमा पनि पोस्ट गरेका छौँ कि अरू संस्थाहरूलाई पनि यो ठाउँ युज गरिदिनुहोस्। लाइब्रेरीमा $20 घन्टा तिर्नुहुन्छ, यहाँ $10 तिर्नुहोस् बरु। हामीले एउटा रेट निकालेका छौँ। एनसिएसबिसी त आजको अर्को कुरा तपाईँहरूलाई अब यो कन्फ्युज पनि हुन सक्ला, यो साँचो हस्तान्तरण मतलब के त भन्दाखेरि पार्टनर अर्गनाइजेसन भएको नाताले यो साँचो अब उहाँहरूसँग छ, एनी टाइम उहाँहरूले आएर यो ठाउँ युज गर्न पाउनुहुन्छ। अब मिटिङ होस्, अरू कुनै कार्यक्रम होस्, अब कल्चर प्रोग्रामको लागि प्र्याक्टिस गर्नु पऱ्यो होइन, अनि ती सबै कुराहरू यहाँ गर्न मिल्छ। अनि हामी अब कसरी त्यसलाई चाहिँ सामञ्जस्य गर्ने हिन्दू बुद्धिस्ट र हामी भन्ने कुरा चाहिँ अलिकति गृह कार्य गर्न बाँकी छ। हामी एउटा बोर्ड राख्छौँ एटलिस्ट हाम्रो सोचाइ चाहिँ, अथवा अनलाइन चाहिँ एउटा चाहिँ बुकिङ क्यालेन्डर सिस्टम अथवा बुकिङ सिस्टम एउटा अनलाइन पनि हुनुहुन्छ, त्यहाँ नै हामी चाहिँ दुइटै एनसिएसबिसी र हाम्रो चाहिँ एक्सेस हुने गरी अनि त्यहाँ चाहिँ अब बुकिङ सिस्टम गर्ने क्या, यो दिन हामी बुक गर्दैछौँ है प्रोग्राम। अलमोस्ट धार्मिक कार्यक्रमहरू त हामी पब्लिकली गरिसकेका हुन्छौँ र हाम्रो त क्यालेन्डरमा राखिसक्छौँ, ती बाहेक अरू कार्यक्रमहरू चाहिँ हामी क्यालेन्डरमा स्केड्युल गर्ने हो अनि कन्फ्लिक्टिभ नहुने किसिमको। अनि एनसिएसबिसी र हाम्रो कार्यक्रम बाहेक खाली भएको ठाउँमा चाहिँ अरू संस्थाहरूलाई पनि आएर चाहिँ यो यसलाई युज गरिदिनुहोस्, यो आफ्नो ठाउँ हो भन्ने। त्यसपछि त्यो बाहेक पनि मान्छेहरूको चाहिँ बर्थडे सेलिब्रेसन अथवा सानोतिनो ग्यादरिङहरू गर्ने हो भने पनि यो ठाउँलाई युज गर्नु भयो हुन्छ। त एउटै कुरा के भने यो मन्दिर पनि भएको नाताले यसमा चाहिँ अलिकति नन भेज र नन अल्कोहलिक गरिदिनुपर्छ, त्यो मात्रै एउटा रेस्ट्रिक्सन चाहिँ त्यो छ। अनि अब हामी चाहिँ अब एनसिएसबीसँग र नेपाल लाइब्रेरी फाउन्डेसनसँग मिलेर यिनी अब कहाँ हुन्छ यसो दुई तिनवटा दराज राखेर नेपाली किताबहरू अथवा रिसर्च गर्ने धार्मिक पुस्तकदेखि लिएर साहित्यका लिएर विभिन्न किसिमका नेपाल सम्बन्धी हिस्टोरिकल सबै किताबहरू हामी ल्याएर सङ्कलन गरेर हामी यहाँ राख्ने पनि छौँ। नेपाल लाइब्रेरी पनि यहाँ हाम्रो यहाँ कम्युनिटीलाई कसलाई चाहियो भने त्यहाँ हुनसक्छ। धेरै टाइम म लिन सक्दिनँ, मैले सम्झेको यति नै हो। यो थलोलाई अब अगाडि बढाउने होइन, यो सबै जिम्मा तपाईँहरूको हो। हामी अगाडि बढिरहेका छौँ, हामीमा केही कमजोरी छ भने देखाइदिनुहोस्, इमेल लेखिदिनुहोस् र अर्को एउटा कुरा चाहिँ अहिले जुन अलिक अघि आलोकजीले पनि भन्नुभयो, अहिले रिसेन्टली कम्युनिटीमा इमेल हिजो बेलुका एउटा देख्न पाइयो, त्यसले चाहिँ दुःख लागिरहेछ। त्यस्तो आजको दिन एक दिन अगाडि त्यस्तो नआइदिएको भए हुन्थ्यो। अनि यो अघि आलोकजीले भने जस्तै डेमोक्रेटिक सोसाइटीमा सबैले आफ्नो आफ्नो विचार राख्न मिल्छ, तर त्यसलाई पनि हामी चाहिँ सकेसम्म सबैलाई मिलाएर लग्ने प्रयासमै हामी लागौँ र त्यस्तै पर्छ भने हामी बसेर पनि कुरा गरौँ र उहाँहरूलाई पनि समेट्ने चित्त बुझाउने केही सकिन्छ भने अझ पनि एनसिएसबिसीले त्यतातर्फ पनि केही प्रयास गरिदियोस्। उहाँ साथीहरूलाई पनि कसैको चित्त दुखेको छ, मन दुखेको छ अथवा भन्नु खोजेको कुरा पुगेको छैन भने उहाँहरूको पनि कुरा सुनिदिएर उहाँलाई पनि एडजस्ट गरिदिनुहोस् भन्ने हाम्रो एउटा व्यक्तिगत पनि र एउटा संस्थाको तर्फबाट पनि रिक्वेस्ट छ। त्यस्तो केही छ भने म यति नै भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। त्यसपछि अहिले शिलाजीले बोलिसकेपछि अरू अरू कार्यक्रम पनि छ हामीसँग। त्यस्तै पऱ्यो भने हामी चाहिँ के गरौँ भने क्वेसन एन्सर गरेर हामी नै ब्रेन स्टर्मिङ गरौँ, यो समाजलाई कतातिर लग्दा राम्रो हुन्छ। तपाईँहरू सबैको फिडब्याक लिएर हामी नोट डाउन गर्नेछौँ। चाहिँ यो चाहिँ हाम्रो मुख्य उद्देश्य के भने कम्युनिटीको बेस्ट हित केमा हुन्छ त्यतापट्टि हामी जाउँ छलफल गरेर। ल सबैलाई धन्यवाद र विशेष धन्यवाद एनसिएसबिसीका सबै साथीहरूलाई एउटा ठुलो आँट गरेर जमर्को गरेर यसरी पार्टनरसिप गरेर कम्युनिटीलाई एकै ठाउँमा ल्याउन तपाईँहरूको पनि उत्तिकै योगदान छ। त्यस कारण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज उपस्थित सबैजनालाई डोनरलाई।
धन्यवाद मधुसूदनज्यूलाई। उहाँले जति पनि कुराहरू अहिले सेयर गर्नुभयो त्यो अनुसारले हामी आगामी दिनहरूमा पक्कै पनि नयाँ नयाँ कार्यक्रमहरू गर्छौँ होला यो हाम्रो घर नेपाली घरमा र मन्दिरमा। अब चाहिँ म शिला सैजु एनसिएसबिसी प्रेसिडेन्टलाई केही शब्द बोलिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।